मोरे जिंदगानी, सजना तू मोरे दीवाना, सजनी तू मोरे दीवानी। कानों की झुमका, ओठ की लाली, आँखों के काजल, पाँव की पायल, लुभावेला मोरे दिल के, लुभावेला मोरे दिल के, लुभावेला मोरे दिल के, लुभावेला मोरे दिल के। बाजे रे चूड़िया, बाजे रे कंगना, हो बाजे रे चूड़िया, बाजे रे कंगना। बाजे रे छन छन छना छन तोरे ही पायलिया, बाजे रे छन छन छना छन तोरे ही पायलिया।
धन्यवाद। को क्रम म जारी राख्न चाहन्छु। थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति नवलपरासीका सल्लाहकार श्री नन्दु चौधरीज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति नवलपरासीका सल्लाहकार श्री नन्दु चौधरीज्यू, धन्यवाद।
यो तेस्रो स्थानको लागि खेल हुन गइरहेको छ। मेरो दुईटै टिम तयार अवस्थामा छन् र यसको रेफ्री निर्णायक हाम्रा हुनुहुन्छ। राष्ट्रिय जनावर गैंडा पनि हुनेछन्। आज दर्शकहरूको अपार भिड र यो खेलको लागि हेर्नको लागि लालायित आँखाहरूलाई, यी दर्शकहरूलाई खेलको माध्यमबाट तपाईहरूलाई तृप्त गर्ने हाम्रा खेलाडीहरूले भरपूर प्रयास गर्नेछन्। अगाडि अगाडि उभिनुभएको साथीहरू कृपया बसिदिनुहुनेछ। पछाडिको साथीहरूलाई हेर्न पनि मौका मिल्नेछ। त्यस्तै
बहरे तो मरबे करत नहीं।
र सपहिया र यो शरीरलाई फिटनेस राख्नुपर्छ। पोइन्ट सपहिया 14-14 बराबर। क्या हो किसने जाना, निकै राम्रो सर्भिस। त्यही बीचमा 4 नम्बरका खेलाडी नारायण। 24-20।
हाँ यार पूरे खाली रहा था, फेंकते ना डबल चेक बा वहीं फेंकता। अब यार डबल चेक।
सर्भिस रिसिभ र आकाश मार्गबाट धेरै टाढा। 3-3 बराबर, 3 अल।
निकै राम्रो ब्लक, फोर्सफुल, पावरफुल र केही टिमलाई सुझाव दिनको लागि टाइम आउट। मान्छेले आउट। 7 सपहिया 10।
बाउंड्री खेल लिए।
सर्भिस रिसिभ अट्याकको तयारी, लेफ्ट अट्याक र प्लेसलाई पनि र यो 11 नम्बरको खेलाडीबाट त्यो देख्न पाइयोस्। यसै बिचमा टाइम आउटको समय समाप्त। 5 नम्बरका खेलाडी सर्भिस गर्दै प्रदीप चौधरी।
रिसीव का देते ना यार।
निकै कडा प्रहार। 19-16। सर्भिस गर्दै 11 नम्बरका खेलाडी कडा प्रहार उठाइदिएका छन्, त्यसलाई पनि लेफ्ट अट्याक, यसलाई पनि उठाइदिएका छन्, यसलाई पनि उठाइदिएका छन्। र राम्रो स्पेस गर्दै धर्मु आफ्नो पक्षमा र अब अट्याकको पालो।
अब एक पोइन्ट, एक पोइन्ट, एक पोइन्ट।
सेट, एक एक सेट आफ्नो कब्जामा। र अब तेस्रो खेल हुनेछ जुन 15मा गेम हुनेछ। टसको तयारी टिम क्याप्टन। 15मा खेल हुनेछ।
गजनी
ललाट में दिखाई दे रही है, पसीने की बूंदें छलक रही है। एक लक्ष्य आउट, मालूम नहीं। निकै राम्रो तेस्रो स्थान। 7 नौ निकै सङ्घर्षपूर्ण म्याच।
कसले कब के गर्छ थाहा छैन। प्रदीप चौधरी सर्भिस। नपत्याउने खोलाले बगायो। क्रस हुन सकेन। यो 11 नम्बरलाई हेर्नुहोस्, अग्लो खेलाडी, दुईटा खुट्टा, पोइन्ट हेर्नुहोस् पछाडिको। र अनुभवी खेलाडी तेस्रो स्थान हासिल गरेकोमा सपैया भलिबल टिमलाई धेरै धेरै खिचडीको हार्दिक शुभकामना। बाहिर तेस्रो विजेता सपैया भलिबल टिमलाई हार्दिक हार्दिक शुभकामना, धेरै धेरै शुभकामना। र एउटा दुटै टिमका टिम क्याप्टनज्यूलाई र टिमलाई शकुन्तला धैका जुन बर्दघाट बाह्रका वडा सदस्य हुनुहुन्छ, उहाँले प्रोत्साहन स्वरूप उहाँलाई 505 रुपियाँको पुरस्कार प्रदान गर्दै हुनुहुन्छ हाम्रा शकुन्तलाज्यूले। यो शकुन्तलाज्यूबाट टिम क्याप्टनज्यू यहाँ हाम्रा जयराम गृह उद्योगका प्रोप्राइटर आदित्य चौधरीज्यूले यो ब्रह्मबाबा युवा क्लबको यो भवनमा माथि ट्रस्ट 25,000 रुपियाँ बराबरको र यो खेलको लागि निकासा बल 4वटा चाहिँ सौजन्य दिनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद र खिचडी माघीको हार्दिक मङ्गलमय शुभकामना मुरीका मुरी दिँदै उहाँ यस्तै हरेक क्षण, हरेक पल र हरेक समयमा यस्तै सहयोग सहयोगी हातहरू हरेक समयमा दिनुहुनेछ भन्ने अपेक्षा राख्दै उहाँलाई पुनः धन्यवाद र शुभकामना दिँदै र उहाँ यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु।
सामुदायिक विकास संस्था र सम्झना महिला समूहले उहाँको उत्तर प्रगतिको कामना गर्दछ। ताली बजाइदिउँ। आयोजक ब्रह्मबाबा सामुदायिक विकास संस्था र सम्झना महिला समूहले मुरी धन्यवाद टक्राउँछ। ताली बजाइदिउँ। प्रदान गर्नुभएको थियो, ताली बजाइदिउँ। उहाँ हुनुहुन्छ पालपाली मेडिकल हल गोपीगञ्जका प्रोप्राइटर मिन नारायण चौधरीज्यू। उहाँ हुनुहुन्छ रु 5100 हामीलाई सहयोग गर्नुभएको। व्यापारी ठेकदार समूह स्वर्गीय रेशम गुरुङजीको सम्झनामा हामीलाई सहयोग गर्नुभएको थियो रु 5000। प्रवीण गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदान गर्नुभएको छ। अलि पछाडितिर सरेर बसिदिनु, अगाडि खुट्टामा फेरि खेलाडी साथीले बल लिन जाँदाखेरि तपाईँको खुट्टा।
Kedar Chaudhary chest number 3, Raj Khawas 00 र दिलीप चौधरी 1 नम्बर। त्यस्तै म पालपाली मेडिकल हल गोपीगञ्ज बीका खेलाडीहरूको नाम लिँदै दिवस आले मगर 11 नम्बर, अशोक श्रेष्ठ 9 नम्बर, सुरेन्द्र गुरु 10 नम्बर, किरण खड्का 3 नम्बर, राहुल चौधरी 4 नम्बर। समितिका कोषाध्यक्ष समेत रहनुभएका गोविन्द प्रधानज्यू। रेफ्री सेतो र रातो भेस्टमा सर्भिस, राम्रो ब्लक र एउटा कुनै सानो गल्ती, एउटा चुक कसैले छोड्नेवाला छैन, सजाय तुरन्त दिन्छन् यी दुईटै खेलाडीहरू बीचमा। हेर्नुहोस् सुरेन्द्र चौधरीको यो सर्भिस रिसिभ घनश्याम अट्याकको तयारी करता हुआ 8 नंबर का खिलाड़ी सर्विस को उठा दिया है, रेज करता हुआ अटैक की तैयारी सुरेंद्र चौधरी का निकै कड़ा प्रहार। सुरेंद्र गुरु यसै बीचमा लेफ्ट अट्याक, बुद्धि यस्य बलम तस्य, खालि इसमें जाने होइन, बुद्धिको प्रयोग न्यानो शुभकामना र उहाँलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनु म हार्दिक साहुज्यू यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो बल क्रस भएको थिएन, रेफ्रीले मान्नु भएन। हुँदैछ अट्याकको तयारी, निकै कडा ब्लक क्याप्टनलाई कमल गहतराजको लागि चुनौती। 23-22 सर्भिस राम्रो। त्यसै बीचमा निन्द्रामा झस्केर उठुन्, भोलिपल्ट पनि त्यही एक वर्षमा चाहिँ यो सम्झना होस्, यस्तो खेल होस्, दर्शकको अपार माया पाएको यो फिल्ड हाम्रो चाहिँ खुला यो स्टेडियम। टच आउट हानेर 7 नम्बर लक्की बोयले आफ्नो पक्षमा 24-24 बराबर, बेस्ट अफ 2, जसले 2 अङ्क ल्याउनेछ। र पहिलो अङ्क पालपाली 25, तिलकपुर 24। 3 नम्बरको खेलाडी चिरन खड्का। तयार। पहिलो सेट पालपाली भलिबल क्लबले आफ्नो पक्ष। यसै बीचमा पालपालीबाट विवश आले मगर उहाँको सर्भिस आउट भयो। 1-1 बराबर, 1 इक्वेल। 2 नम्बरका मिलन चौधरी सर्भिसमा, यो मिलन चौधरीको यो सर्भिस रिसिभ निकै बाट चाहिँ खेल्ने खेलाडीहरूमा विभिन्न थरका हुनुहुन्छ। चौधरी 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 चौधरी।
निकै कडा प्रहार यी 9 नम्बरका खेलाडी पालपालीका अशोक श्रेष्ठको थियो। बिग्रेको बललाई आउट सेट र तेस्रो स्थान दोस्रो भइरहेको पालपाली अहिले पटक तेस्रो हुन सकेन। हार्नु र जित्नुको मतलब होइन, दर्शकको मनलाई जित्नु। दर्शक जाँदै गए। मिलन चौधरी अह खाली ठाउँ, तर एक आपसमा र एक अङ्क सुरेन्द्र फेरि खाली ठाउँ भएर र यसरी यो सर्भिस रिसिभ भएको छ। निकै घम्सा घम्सी, ओहो, तर यो आउट सर्भिस र गहतराज किन छोड्थे पाएको बेलामा। सर्भिस रिसिभ भएको छ। ओ सर्भिस गर्दै र पछमा से कहत रहने का हो गए तिलकपुर के खेलवे भुरंगिया गए। टीम कोच के प्रयोग गर्दै 19 तिलकपुर 11 सर्भिस गर्दै दर्शकहरूको मनमा अब बिस्तारै बिस्तारै र यो सर्भिस गर्दै यसै बिचमा यो सर्भिस यो 5 नम्बरका खेलाडी मिलन चौधरी खड्का यो सर्भिस पालपाली खेलाडी साथी कोच र दोस्रो हुनुभएकोमा पनि धेरै राम्रो खेल प्रदर्शन गर्दै पहिलो पटक फाइनलमा पुगेकोमा उहाँहरूलाई पनि बधाई दिँदै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ब्रह्मबाबा सामुदायिक विकास संस्थाका अध्यक्ष महोदय।
छन छन चुरिया, तुहर पैना में छन छन पयलिया, तुहर हाथे में खन खन चुरिया, तुहर पैना में छन छन पयलिया। जब बाजे हो छैको छैको चौके मोरे दिल के आंगनिया, जब बाजे हो छैको छैको चौके मोरे दिल के आंगनिया। जोर से बजे मंडेरा तू नचे हो लहंगा फार फार, जोर से बजे मंडेरा तू नचे हो लहंगा फार फार, जोर से बजे मंडेरा तू नचे हो लहंगा फार फार, जोर से बजे मंडेरा तू नचे हो लहंगा फार फार।
अब हामी यो सोह्रौँ खिचडी माघी महोत्सव 2079 को नगर स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको पुरस्कार वितरण समारोह कार्यक्रम सुरु गर्न गइरहेका छौँ र यो सोह्रौँ खिचडी माघी महोत्सव 2079 लाई सङ्घ संस्था, व्यापारी वर्ग, खेलाडी साथीहरू र खेल प्रेमी दर्शक सम्पूर्णको आफ्नो आफ्नो ठाउँमा हामी पाएका छौँ र यो सोह्रौँ खिचडी जुन थारू सम्वत 2646 थारू सम्वतको उपलक्ष्यमा हामी यो आयोजना गरिएको थियो र चाहन्छु। त्यसै गरी यो आसन ग्रहण गरिदिनको लागि बर्दघाट नगरपालिकाका आकर्षक केन्द्रबिन्दु भद्र बलादमी श्री शम्भुलाल श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनको लागि बर्दघाट नगरपालिका सचिवालयका संयोजक श्री शरद पौडेल सरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बर्दघाट नगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्ष डाइना शङ्कर चौधरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित भएर हामीलाई एकदमै धेरै सहयोग गर्नुहुने हाम्रा रेफ्री महोदय, राष्ट्रिय रेफ्री श्री गोविन्द प्रधानज्यूलाई अति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा पनि अघिल्लो वर्षमा के भएको थियो त्यो डिजिटल त्यो मेमोरीमा खिचेर राखिदिने हाम्रा लम्साल डिजिटलका प्रोपाइटर तारा लम्सालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिका वार्ड नम्बर 12 का चौपत्ताका समाजसेवी श्री कुबेर नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न। यो अतिथिको आसन ग्रहण क्रम जारी नै रहनेछ र म सोह्रौँ खिचडी माघी महोत्सवको शुभकामना प्रदान गर्नको लागि र यो सभ्य र भव्य।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। यस 16औं खिचडी महोत्सव माघी महोत्सव 2079 को उपलक्ष्यमा भएको यस नगर स्तरीय खुल्ला भलिबल प्रतियोगिता यो समापन समारोहका सभाध्यक्ष, खेलकुद संयोजक आदरणीय भुवनेश्वर चौधरीज्यू, विशेष अतिथि वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय उमाशङ्कर चौधरीज्यू, जनप्रतिनिधि सदस्य साथीहरू र खेलकुद विकास समिति बर्दघाटका संयोजक भाइ दीपक थापाज्यू र विकास प्रेमी समाजसेवी व्यक्तित्व नाथु छेत्रीज्यू, हाम्रो विकास प्रेमी समाजसेवी कुबेर शर्माज्यू। माघी पर्वलाई आफ्नो वार्षिक उत्सवको रूपमा 2646 जुन यो माघी वर्ष हो, यसमा यहाँहरूले अत्यन्तै हर्ष उल्लासको साथ जुन कार्यक्रम गरेर सबैलाई सहभागी गर्ने र खेलबाट खेलकुद हेर्नको लागि जो खेलबाट मनोरञ्जन उठाउनुभयो र आफ्नो जातीय पहिचान अनुसार जुन खानापिना आफ्नो गरेर सबैले आफ्नो धर्म संस्कृति परम्परादेखि चलिआएको संस्कृति जोगाउनको लागि, आफ्नो वेशभूषा जोगाउनको लागि जसरी यो कार्यक्रम गरेर एउटा जातीय उत्थानको लागि यहाँहरूले कार्यक्रम गर्नुभयो, त्यसको लागि यो कार्यक्रम गर्नको लागि यहाँहरूलाई धेरै धनराशि लाग्ने हुन्छ। कुनै पनि कार्यक्रम गर्दा अत्यन्तै पहिला आर्थिक रूपमा हामी मजबुत हुनुपर्ने हुन्छ। यहाँहरूको माग धेरै भए पनि बर्दघाट नगरपालिकाले धेरै जात जातिहरूको, हामी आदिवासी जनजातिहरूको धेरै कार्यक्रम धेरै ठाउँमा सबैलाई आफ्नो जातीय उत्थानको लागि, धर्म संस्कृति परम्परा जोगाउनको लागि सहयोग गर्नुपर्ने हुँदा यहाँ केही सीमित रूपमा मात्रै खर्च आयो, खर्च दिने कबुल गरियो, तर यहाँ धेरै खर्च भएको छ। यहाँहरूले जुन आफ्नै मेहनतले घर घरबाट चन्दा उठाएर आफ्नो जातीय धर्म संस्कृति जोगाउन जुन कार्यक्रम गर्नुभयो, म आयोजक साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो संस्कार जोगाउनको लागि मेहनत गर्नुभयो, त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिँदै म अन्त्यमा यो खेलकुदमा जो जो प्रतिस्पर्धी रहेर
उहाँले आफ्नो संस्कृतिको जगेर्ना गर्नको लागि यो जुन हाम्रो सोह्र खिचडी माघी महोत्सव जुन हामी 16 वर्षदेखि 16 वर्ष भयो आज जुन मनाउँदै आइराखेका छौँ, हाम्रो संस्कृति पनि हाम्रो जुन परम्परा
हेलो र यस शम्भुलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि हाम्रा आदरणीय दाजु नाथुराम छेत्रीज्यू, विशेष अतिथि हाम्रो आदरणीय सर शरद पौडेलज्यू र नगर खेलकुदका संयोजक दीपक थापाज्यू। गर्दाखेरि हाम्रो जुन खेलाडी साथीभाइहरू जुन खेल अति उत्कृष्ट खेल देखाएर उहाँले फर्स्ट र सेकेन्ड हुनुभयो, त्यसमा हाम्रो 12 नम्बर वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू हो, हामी प्रत्येक वर्ष यही फिल्डमा प्रत्येक वर्ष लगभग 16 वर्ष भइसक्यो। अहिले यो त 16 महोत्सव नै हामी गराएको छौँ। अब यो फिल्डमा तपाईँको यहाँका भूमाफियाहरू जोतोड नभइकन आफ्नो नाममा यो भूमिको दर्ता गराएछन्। जोतोड छँदै छैन, आकाशे पूर्जा लिएर यो दर्ता गराएछन्। त म उहाँहरूलाई भन्न चाहन्छु कि उहाँहरू त्यसलाई एकदम खारिज गर्नुहोस्, नभए हाम्रो वडावासीहरूले यो जग्गा सम्बन्धी एकदमै प्रतिकार गर्नेछौँ र हामी मर्छौँ मिट्छौँ, तर यो छोड्नेवाला छैन भन्दै म आफ्नो।
पनि अहिलेसम्म जति सहयोग गरिएको छ त्योभन्दा अझै सकेसम्म धेरै सहयोग गर्ने बाचा गर्नुभएको छ। र यो जग्गा जुन भूमाफियाहरूले रियाल चुहाउँदै बस्नुभएको छ उहाँहरूलाई पनि चुनौती दिनुभएको छ। खादा लगाएर, टीका लगाएर र मायाको चिन्ह प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह प्रदान गर्नेको लागि वडाध्यक्ष श्री उमाशंकर चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिकाका वडाध्यक्ष श्री उमाशंकर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मायाको चिन्ह प्रदान गरिदिनको लागि हाम्रा नगर प्रमुख श्री शम्भुलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह खेलकुद संयोजक श्री भुवनेश्वर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, समातिदिनु होला सँगै। र यो मायाको चिन्ह प्रदान गरिदिनको लागि म नगर प्रमुख श्री शम्भुलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री भुवनेश्वर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भलिबल मञ्च जहाँ खेल भइराखेको थियो त्यहाँ आएर लामबद्ध भएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम, द्वितीय, तृतीय भएका 2000को पुरस्कार हाम्रा अति नै सहयोगी समाजसेवी हार्दिक अनुरोध गर्न चाहन्छु। स्लो मोटरसाइकल रेसका द्वितीय विजेताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदेऊ। दिपेश श्रेष्ठज्यू रु 3000 पुरस्कार उहाँले जित्नु भएको छ। स्लो मोटरसाइकल रेसको प्रथम विजेता। जागृति युवा क्लबका भाइहरू, सपहियाका भाइहरूले जित्नु भएको छ रु 25,100। र यो पुरस्कार प्रदान गरिदिनको लागि खेलकुद संयोजक श्री भुवनेश्वर चौधरीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु यो पुरस्कार प्रदान गरिदिनको लागि। सपहियाका खेलाडी बन्धुहरू हुनुहुन्छ उहाँहरू।
खुसी हुनुहुन्छ उहाँले 500 500 पुरस्कार दिए।
तृतीय उहाँहरूले रु 51,000 ज्योति बन्धुहरू हुनुहुन्छ उहाँहरू।
अझै प्रगति गर्ने है।
बाबु राम्रो गेम खेल्नु है, हाइट साइट सब मिलेको छ, प्रयास गर्नु।
विजेता टिमका खेलाडी बन्धुलाई यो पाल्पाली मेडिकल बीको टिमको अध्यक्ष हुनुहुन्छ विष्णु पाण्डे। चस्मा लगाएर सबभन्दा अगाडि नै विष्णु पाण्डे पाल्पाली मेडिकल बीका टिमका क्याप्टेन अध्यक्ष।
राम्रो देखाउने है आगो पनि।
र पुरस्कार
टिम म्यानेजर र टिम क्याप्टन दुवै टिम म्यानेजर।
तृतीय स्थान विजेता सपहिया जागृति युवा क्लबका टिम म्यानेजर वा क्याप्टेन आउनुहोला। लाई म आग्रह गर्न चाहन्छु ट्रफी र यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि। र यो रु नम्बर 12 का वडाध्यक्ष श्री उमाशङ्कर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु ट्रफी र यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि। त्यसै गरी रेफ्री महोदय, राष्ट्रिय रेफ्री हामीलाई सधैँ नै यो 16 वर्षदेखि हरेक वर्ष कुनै वर्ष पनि छैन हामीलाई म आउन सक्दैन है भाइ भन्ने यस्तो शब्द नै हामी सुने छैनौँ। हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुने हाम्रा रेफ्री महोदय, राष्ट्रिय रेफ्री श्री गोविन्द प्रधानज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। र यो मा उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद। त्यसै गरी मन्तव्य र शुभकामना मन्तव्य राखिदिनको लागि म सोह्रौँ खिचडी माघी महोत्सवका खेलकुद संयोजक श्री भुवनेश्वर चौधरीजीलाई छोटो मिठो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ईशान बाबु, 2646 सम्वत सोह्रौँ खिचडी माघी महोत्सवका प्रमुख नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यू, समाजसेवी सचिवालयका सचिव दीपक सर, नाथुदाई लगायत सम्पूर्ण अतिथिगण, मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। युवा समाज सबैले मलाई नै तपाईँले नै बस दिनुहोस् भनेर म एकदेखि सोह्रौँ खिचडीसम्म आज म संयोजक भएर यो कार्यक्रम सञ्चालन गर्दै आएँ। हो, हुन त अतिथिहरू, मित्रहरू, प्रमुखहरू सबै कुरो भनिसक्नु भएको छ। मैले के एउटा कुरा के भन्न चाहन्छु भने चालु पदार्थ खान्छ त्यो खेलाडीले चाहिँ प्रगति गर्न सक्दैन। अनि एउटा कुरो मैले के भन्न चाहन्छु भनेदेखि हाम्रो वडा अध्यक्षजीले पनि भन्नुभयो, यो जग्गाको विषयमा हामीले चाहिँ कसैले यहाँ हस्तक्षेप गर्न आयो भने हामी यो चौपत्ता गाउँको महिला पुरुष युवाहरू हामी यहाँ महाभारत गर्नलाई एकदम तयार छौँ। मैले अस्ति पनि भने कि हारे पनि हामी छोड्दैनौँ, जिते पनि हामी दिँदैनौँ भनेर हामी यहाँ ज्यान तान्न तयार छौँ। साथीहरूले पनि हामीलाई दायाँ बायाँबाट अगाडि पछाडिबाट सबै साथीहरूले चाहिँ यो फिल्डको लागि कुरा राखिराख्नु भएको छ। यति भन्दै मैले आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
चौधरीजी धेरै सहयोग गर्नुहुन्छ, उहाँमा जुन जोस जागर धेरै धेरै धन्यवाद दिन चाहन्छ र उहाँको सुस्वास्थ्य, उहाँको नाम लिन म गइरहेको छु र देखि सभापतित्व आसन गर्नुभएका हाम्रा ब्रह्मबाबा सामुदायिक विकास संस्थाका अध्यक्ष श्री आश्राम चौधरीज्यूलाई सम्पूर्णलाई शुभकामना र धन्यवाद दिँदै समापन मन्तव्य राखिदिन समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्रह्मबाबा सामुदायिक संस्थाका अध्यक्ष श्री आश्राम चौधरीज्यूलाई म हार्दिक अनुरोध हस्तान्तरण गर्दै यहाँबाट ओझेल हुन्छु। धन्यवाद।
हाम्रा भाइ किशन चौधरी र सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिँदै हाम्रो ब्रह्मबाबा सामुदायिक विकास संस्था तथा सम्झना महिला समूहद्वारा सञ्चालित 16औं खिचडी महोत्सव 2079 सफल पारिदिन भएकोमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। जय नेपाल।